Hello, welcome to my new vlog guys. र आज चाहिँ हामी फाइनली सपिङ गरिवरी चाहिँ फर्किसकेका छौँ है। अहिले चाहिँ जाडो जाडै छ, जस पानी परिरहेछ एक हप्तादेखि सर्बियामा चाहिँ है। र सामानहरू चाहिँ किनेर हाम्रो साथीहरू चाहिँ यतै अगाडि सामान बोकेर हिँड्दै हुनुहुन्छ। यहाँ म र हाम्रो मामा चाहिँ यहाँनिर जाँदैछौँ पछाडि पछाडि। र धेरैले चाहिँ हिजो अस्तिको दिन हालेको भिडियोमा चाहिँ मान्छेहरू चाहिँ एकदमै बन्द छ, भिजाहरू चाहिँ एकदम रिजेक्ट भइरहेछ त्यही भनेर भन्नुहुन्छ। फेरि मान्छे चाहिँ टुप्लोको नयाँ मान्छे आइपुग्यो भनेर भन्नुहुन्छ, के हो भनेर भन्नुभएको रहेछ। नयाँ मान्छे ठ्याक्कै हाम्रो जुन हाम्रो घरहरूको चाहिँ जुन हामीलाई दिएको भाडामा दिएको बोस छ, उसैले चाहिँ त्यहाँनिर चाहिँ उसै घरमा चाहिँ फेरि पनि आउनु भएको रहेछ। तर नेपाली चाहिँ होइन, उहाँहरू चाहिँ इन्डियाबाट आउनुभएको नेपाली भाषीहरू, दार्जिलिङको हुनुहुन्छ उहाँहरू चाहिँ है। उहाँहरूसँग भेट भएको छ चाहिँ उहाँहरू चाहिँ हाम्रै रुम छेउछाउमा हुनुहुन्छ, काममा चाहिँ लाग्नु भएको छैन। उहाँहरूको चाहिँ अलिकति लामो प्रोसेस हो, इन्डियाबाट हो है। अब तपाईँहरूलाई के भन्ने, इन्डियाबाट चाहिँ अलिकति एम्बेसी त्यहीँ भएर चाहिँ अलिकति हुने काम चाहिँ हुने चान्स छ। त्यहाँबाट चाहिँ नेपालीहरू चाहिँ अलिक बिरलै लागिरहेछ, त्यो पनि 5% चाहिँ लागिरहेछ, मैले तपाईँहरूलाई भनेको थिएँ है। सबैको चाहिँ अहिले लागेको छैन, धेरैको रिजेक्सन भइरहेको छ, केहीको चाहिँ नेपालीको पनि लागिरहेछ, इन्डियनहरूको चाहिँ प्रायः लागिरहेछ। अब त्यति मैले भनेँ है त अहिलेलाई चाहिँ। र बिस्तारै खुल्ने अब एक दुई महिनापछि चाहिँ यस खुलाउने भन्ने कुराहरू भइरहेछ, वार्ता नि भइरहेछ, र राम्रै खुल्छ होला भन्ने चाहिँ जहाँसम्म अब छ। जति अब त्यो रिजेक्सन भएको भिजाहरू छ फेरि पनि लगेर फेरि पनि रिट्राई गर्ने गर्छ। अब त्यो चाहिँ त्यसपछि चाहिँ अब खुल्यो भने फेरि पनि हुन्छ होला होइन। अब त्यो चाहिँ एकदम होप गरौँ, आशा गरौँ। जस अब भइरहेछ, अब हुने सरकार चाहिँ भइरहेछ भन्ने कुरो सुनिएको छ। अब जस एक महिनापछि चाहिँ, एक महिना दुई महिनापछि जहाँसम्म लाग्छ खुल्न सक्छ है। र चाहिँ अब यहाँदेखि हाम्रो जुन साथीहरू जानुभएको थियो पोर्चुगलको चाहिँ, तपाईँहरूलाई विशेष गरी म आज पोर्चुगलसम्मको यात्रा कस्तो रह्यो भनेर चाहिँ तपाईँहरूलाई विशेष गरी म उहाँहरूको चाहिँ यात्राको बारेमा तपाईँहरूलाई कस्तो कठिन कतिको छ, यहाँदेखि त्यहाँसम्म पुग्नलाई कस्तो रहेछ, सर्बियाबाट पोर्चुगलसम्म जानलाई भन्ने विषयमा तपाईँहरूलाई चाहिँ म सर्टकटमा जानकारी दिन्छु। र त्यसपछि हाम्रो साथीहरू जुन ग्रिस जानुभएको छ उहाँहरूको लागि उहाँहरूको कस्तो भइरहेछ, काम के छ, त्यो पनि म सर्टकटमा तपाईँहरूलाई भन्नेछु। र चाहिँ हाम्रो पनि चाहिँ अब छिटै चाहिँ सायद यात्रा चाहिँ तय हुनेछ है, अब कहाँसम्मको हुनेछ भनेर तपाईँहरूलाई म भिडियो मार्फत म तपाईँहरूलाई फेरि जानकारी गराउने नै छु। र विशेष गरेर तपाईँहरूको लागि चाहिँ आज म त्यही हो, पोर्चुगल जानलाई चाहिँ कतिको सजिलो छ र हाम्रो केटाहरूको चाहिँ कस्तो रह्यो यात्रा भनेर चाहिँ तपाईँहरू समक्ष म प्रस्तुत गर्नेछु। र विशेष गरी चाहिँ हाम्रो केटाहरू चाहिँ यहाँबाट दुईजना गएको हो पोर्चुगलको लागि चाहिँ, आएको लगभग 5-4 महिना चाहिँ काम पुरा गरेर त्यहाँबाट चाहिँ यहाँबाट हिँडेको हो है। र केटाहरू चाहिँ यहाँबाट एजेन्टलाई चाहिँ 2000 युरो दिएर त्यसपछि आफ्नो बाटो खर्च चाहिँ आफ्नो भनेर यहाँबाट चाहिँ हिँडेको हो होइन। र यहाँबाट हिँडेको लगभग 20 दिनमा चाहिँ हाम्रो केटाहरू चाहिँ पोर्चुगल फाइनली पुगेको छ। र के रहेछ भनेदेखि खास गरी चाहिँ यहाँबाट चाहिँ मेन भनेको समस्या भनेको चाहिँ बोस्निया र क्रोएसियाको बोर्डर नै एकदमै चाहिँ इम्पोर्टेन्ट रहेछ। त्यो क्रस भइसकेपछि उता चाहिँ त्यति साह्रो चाहिँ चेकिङ पनि नहुने, त्यति धेरै गाह्रो पनि चाहिँ नहुने चाहिँ देखियो है। त्यहाँबाट उता चाहिँ जे होस् राम्रै हुने रहेछ। त्यहाँबाट उता चाहिँ मेन भनेको चाहिँ यहाँनिर बोस्निया र क्रोएसियाको बोर्डर कटिसकेपछि भनेको चाहिँ त्यति साह्रो गाह्रो नहुने। त्यसपछि इटालीदेखि उता जानलाई चाहिँ अलिकति बसमा भाडाहरू चाहिँ लगभग 600 युरोहरू लागेको चाहिँ कुराहरू सुन्नमा आयो है। अलिकति महँगै रहेछ, त्यो पनि आफ्नै चाहिँ प्लस भयो। र जे होस् त्यहाँ उहाँ जान चाहिँ 2500 3000 युरो चाहिँ हामीले कम्तीमा पनि बोकेर चाहिँ जानुपर्ने रहेछ। भनेपछि आफै कन्भर्ट गर्नु होला कति पैसा लाग्ने रहेछ भनेर चाहिँ है। त्यही हो, नेपाली पैसा चाहिँ अब 2500 3000 युरोको चाहिँ कति हुन्छ त्यही अनुसारले कन्भर्ट गरेर कति आफूलाई लाग्ने हो त्यो अनुसारले चाहिँ आफूले विचार गर्नुहोला। र जो चाहिँ यहाँ सर्बियामा हुनुहुन्छ नेपालीहरू जो जान चाहनुहुँदैछ अहिले अब जानको लागि तर्खर गर्दै हुन्छ, अहिले सिजन पनि छ पोर्चुगलमा चाहिँ, जो चाहिँ जान चाहने प्लान बनाउँदै हुनुहुन्छ जानको लागि, उहाँहरूको लागि चाहिँ के भन्न चाह्यो भने यात्रा अलिकति कठिनाइ नै हुनेछ पक्कै पनि। र आफूले जति सक्दो चाहिँ अलिकति पूर्व तयारी गरेर चाहिँ हिँड्नु होला भन्न चाहन्छु। किनभने बिचमा जे पनि हुन सक्ने, अलिकति चाहिँ गाह्रो गाह्रै छ यात्रा चाहिँ, किनभने 20 दिनको यात्रा भनेको चान्चुने होइन होइन, त्यो पनि लिगल रूपमा जानुपर्ने हो है। त्यो भएर चाहिँ अलिकति गाह्रो छ। पोर्चुगलको यात्रा चाहिँ एकदमै लामो, त्यसपछि गाह्रो है। कतिपय त 5-6 दिन चाहिँ हप्ता दिनसम्म पनि जङ्गलमै बस्नुपर्ने है, त्यस्तो पनि हुनसक्छ। र त्यसपछि पुलिसले पनि पक्रिने चाहिँ दुईचोटिसम्म हाम्रो केटाहरूलाई चाहिँ पुलिसले पक्रेको रहेछ। एउटा चाहिँ उहाँ बोस्नियामै पनि एकचोटि पक्रेको, त्यसपछि क्रोएसियामा पनि त्यसरी पक्रेर एक एक दिन राखेको हुने रहेछ। त्यसपछि चाहिँ उता चाहिँ इटाली पुगिसकेपछि भनेको चाहिँ तपाईँहरूको अलिकति एकदम इजी हुने रहेछ। त्यसपछि चाहिँ मजाले जान सकिने, फ्रिडम भएर ढुक्क भएर जान सकिने अवस्था चाहिँ त्यसपछि सिर्जना हुने रहेछ है त। र त्यसपछि खर्च भनेको त्यही हो सबैहरूलाई अब 2500देखि 3000 युरोको हाराहारीमा चाहिँ लाग्ने रहेछ सर्बियाबाट चाहिँ पोर्चुगलसम्मको यात्राको लागि चाहिँ। र त्यहाँ गएर कामहरूको लागि चाहिँ पेपर पहिला बनाउनु पर्ने हुन्छ। पेपर बनाउनलाई लगभग 10-15 दिनको हाराहारीमा लाग्ने हुन्छ, 15 दिन 20 दिनसम्म पनि लाग्ने हुन्छ, अथवा उस्तै भएर एक महिनासम्म पनि। र त्यसपछि पेपर बनिसकेपछि काम खोजेर तपाईँ काम गर्न सक्नुहुन्छ, अथवा तपाईँको आफ्नो मान्छे छ भने चाहिँ अगाडि नै चाहिँ तपाईँलाई पूर्व तयारी गरिदिएको हुनसक्छ। रुमको भयो व्यवस्था, कामको व्यवस्था अगाडि नै भएको छ भने त्यसपछि तपाईँहरू गएर गर्न सक्नुहुन्छ है त। एउटा पाटो त्यो भयो। र जाने खर्च त कति लाग्छ त्यो तपाईँलाई थाहा भइहाल्यो। अब यहाँको कमाइ अनुसारले त तपाईँहरूलाई अब त्यही हो, यहाँ धेरै कमाइ 500-600 युरोसम्म कमाउन सक्नुहुन्छ, 600 युरोसम्म सर्बियामा चाहिँ। अब त्यो कमाइले भनेको कति लाग्छ तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। त्यो भएर अलिकति यात्रा चाहिँ कठिनाइ नै छ। वहाँ पुगेर पनि लगभग काम लाग्नलाई चाहिँ एक महिना जति लाग्ने हुन्छ है। त्यो भएर चाहिँ अलिकति खर्चको मामलामा पनि अलिकति बेसी लाग्ने भयो। र त्यहाँ पुगेर पनि कामहरू चाहिँ आफ्नो मान्छे छैन र खोज्नु पऱ्यो, पूर्व तयारी छैन कामको, खोजिदिनु भएको छैन कसैले, आफै गएर खोज्नुपर्ने हो भने चाहिँ अलिकति गाह्रै पनि हुन्छ। त्यहाँ बसेर चाहिँ अब लगभग दिनको 15-20 रुपियाँ, 20 रुपियाँ तिरेर चाहिँ युरो तिरेर बस्नुपर्ने हुन्छ है। डकुमेन्ट बनाउनलाई फाल्टो 400सम्म पनि लाग्छ, 300-400 रुपियाँ युरो लाग्छ। त्यसपछि त्यो तरिकाले चाहिँ तपाईँहरूको खर्च चाहिँ अलिकति लम्बिन्छ है। र भविष्य चाहिँ फेरि जस राम्रै छ है पोर्चुगलमा, अलिकति त्यो दुःख गरे अनुसार भविष्य चाहिँ तपाईँहरूको राम्रो हुन्छ। र सबैजना भविष्य सोचेर चाहिँ पोर्चुगल चाहिँ अहिले सबैजना गइरहनु भएको छ। र त्यही हो, विशेष गरी अब यात्रा चाहिँ एकदमै कठिनाइ रह्यो। जङ्गलमा पनि लगभग 5 दिन जति बसाइ भयो हाम्रो केटाहरूको चाहिँ। र त्यसपछि विशेष गरी सुन्नमा आएको चाहिँ के भयो भने युरो अलिकति जति पैसाहरू यहाँबाट हाम्रो सेलरी आएको पैसाहरू जति बोकेको थियो केटाहरूले, त्यो पैसा पनि चाहिँ क्रोएसियामा चाहिँ पुलिसले अलिकति लुटिदिएको भन्ने कुरा चाहिँ सुन्नमा आएको थियो। यथार्थ चाहिँ अहिले पनि के हो भनेर थाहा छैन, तर जे होस् सुन्नमा चाहिँ त्यही आएको छ है। लगभग 600-700 युरो चाहिँ पैसा चाहिँ त्यहाँको क्रोएसियन पुलिसले चाहिँ लुटिदिएको भन्ने कुराहरू आएछ, भन्ने कुराहरू आएछ। त्यो भएर चाहिँ म के भन्न चाहेँ, जति पनि यहाँबाट सर्बियाबाट अथवा कहीँ अन्त्यबाट पनि मेरो जसले पनि हेर्दै हुनुहुन्छ र तपाईँहरू चाहिँ पोर्चुगलको यात्राको लागि चाहिँ प्लान बनाइरहनु भएको छ भने चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू भरिसक चाहिँ पैसाहरू चाहिँ क्यास लिएर साथमा लिएर नहिँड्नु होला। तपाईँहरू वहाँनिर एजेन्टसँग पनि त्यही अनुसारले एग्रिमेन्ट गर्नु होला, जति यहाँनिर सुरुमा जति दिने यहाँ दिने, त्यसपछि वहीँ पुगेर दिने भनेर पोर्चुगलमा जो आफ्नो मान्छे छ उहाँलाई चाहिँ तपाईँले पैसा पठाएर पनि जान सक्नुहुन्छ, त्यति रिस्क भएन। अब यहीँ अगाडि नै चाहिँ एजेन्टलाई पैसा दिँदा पनि फेरि बिचमा गएर अब धोका दिने हो भन्ने पनि हुन्छ है। त्यो धेरै धोका दिएको पनि धेरै कुराहरू धेरै चाहिँ केसहरू आएको छ। त्यो भएर चाहिँ अलिकति अगाडि नै अलिकति सजगता अपनाउनु होला भन्न चाहेँ। र जे होस् जसरी हुन्छ मान्छे यहाँबाट चाहिँ चाहेर अलिकति प्लान बनाइसकेर हिम्मत जुटाएर हिँडिसकेपछि भनेको चाहिँ अवश्य पुग्न चाहिँ अवश्य पुग्ने रहेछ। तर अलिकति टाइम चाहिँ त्यही हो, कुनै अब हप्ता दिन 10 दिनभित्र पनि पुगेको केसहरू छ, कोही चाहिँ अब 20 दिन 25 दिनसम्म पनि लाग्ने, हाम्रो केटाहरूलाई 20 दिन लाग्यो है। र फाइनली जे जसो गरेर भने पुग्न चाहिँ हाम्रो केटाहरू पुगिसकेको छ है। अब केही दिनमा हप्ता दिनपछि उहाँहरू काममा पनि लाग्ने तर्खरमा हुनुहुन्छ। र पोर्चुगलसम्मको यात्रा चाहिँ त्यो भयो। र विशेष गरी हाम्रो अब केटाहरूको चाहिँ ग्रिस पनि पुगिसकेका छन् केटाहरू चाहिँ। र ग्रिसको लागि चाहिँ के कसो छ भनेर म आउने अर्को भिडियोमा चाहिँ तपाईँलाई विस्तृत रूपमा त्यहाँको काम, त्यहाँको कमाइ कस्तो छ, त्यहाँको पिआर टिआर धेरैले चाहिँ प्रश्न गर्नुभएको थियो, त्यहाँ पिआर टिआर पाउने चाहिँ कतिको चान्स छ, के छ भनेर चाहिँ धेरैले चाहिँ जिज्ञासा राख्नुभएको थियो है। र म त्यो सबै विस्तृत रूपमा तपाईँहरूलाई चाहिँ काम कस्तो छ, विशेष गरी त्यहाँको कमाइ कति हुन्छ है, पछि टिआर पिआर पाउने चान्स कतिको छ, त्यहाँबाट के कस्तो छ, के को लागि त्यहाँ जाँदै हुन्छ नेपालीहरू ग्रिसतिर चाहिँ भनेर तपाईँहरूलाई म त्यसको बारेमा, ग्रिसको बारेमा नि सायद भोलि नत्र पर्सितिर विशेष गरी तपाईँहरूलाई म भिडियो त्यसको लागि बनाएर चाहिँ म हाल्नेछु। र चाहिँ यहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ, मामासँग पनि म अलिकति केही सोध्न चाहेँ। यहाँ सर्बियाको चाहिँ तपाईँलाई हावापानीहरू चाहिँ अहिले चाहिँ कस्तो लागिरहेछ मामा?
यस अहिलेसम्म अब सर्बियामा पहिले आउँदा चाहिँ हावापानीहरू त्यस्तै निकै चिसो थियो।
चिसो एकदमै हिँड्नु पऱ्यो भने।
अहिले चाहिँ अब यस नेपालसँग मिल्दोजुल्दै छ, चैत वैशाखको जस्तो हावा हुन्नाले घरिघरि आइरहन्छ। अनि हिँड्न ओर्नलाई पनि रमाइलो छ। खासै अब ज्याकेट टी सर्ट लाउनु पर्ने आवश्यकता छैन अहिले र राम्रै छ हावापानीको लागि चाहिँ।
हजुर,
हामीले हाम्रो ज्यानअनुसारै मिल्दोजुल्दै छ। हामी पनि यस्तै हावापानीमा बसेका मान्छे।
हावापानी चाहिँ ठिक ठिकै छ, अलिक कमाइको हिसाबले चाहिँ।
अलिकति कमाइ चाहिँ सन्तोषजनक छैन। अब अलि युरोप भन्छन्, अलिक थोरै कमाइ हुँदैछ। यसलाई अब धेरै बनाउने कोसिसमै छौँ, कहाँसम्म सफल हुन्छ त्यस्तै छ।
त्यही हो, सबैको चाहिँ अब हामी मात्रै होइन, प्रायः सबैको नेपाली होस् चाहे अरू फरेनर कन्ट्रीबाट जहाँसुकैबाट आएको हुनुहुन्छ सर्बियामा चाहिँ, प्रायः उहाँहरूको चाहिँ के हुन्छ सोच भने यहाँ आएर पक्कै पनि अरू कन्ट्रीहरूमा चाहिँ अलिकति मुभ हुने, ठुल्ठुलो कन्ट्रीहरूमा मुभ हुने भन्ने चाहिँ एकदमै प्लान हुन्छ है। र सोही अनुरूप हाम्रो पनि चाहिँ प्लान चाहिँ बनि नै रहेछ। सायद हामी एक दुई महिनाभित्र हामी यहाँबाट मुभ हुन सक्छौँ होला। र तपाईँहरूसँग त म जहिले पनि तपाईँहरूसँग टचमै रहनेछु। म मेरो यात्रा कहाँसम्म हुन्छ, कस्तो हुन्छ, तपाईँहरूलाई के छ, कता आउँदा बेस्ट हुन्छ होइन, तपाईँहरूको लागि म जाँदै गरेको कन्ट्री बेस्ट छ कि त्योभन्दा अरू नै कन्ट्री बेस्ट छ होइन, म तपाईँको लागि प्रायः सक्ने जति सबै तपाईँहरूलाई भिडियो बनाएर म हाल्ने नै छु। र हाम्रो जतिसम्म प्लान भइरहेछ सक्सेस हुने बित्तिकै तपाईँहरूलाई म जति पनि सर्बियामा हुनुहुन्छ, प्लान बनाइरहनु भएको छ है, सबैको लागि पनि म एकचोटि भिडियो बनाउने छु अथवा केही म तपाईँहरूको लागि विशेष म तपाईँहरूको लागि गर्नेछु। जो नेपालीहरूबाट नेपालबाट नै आएर चाहिँ अरू कन्ट्रीहरू मुभ हुन चाहनुहुँदै हुनुहुन्छ उहाँहरूको लागि पनि यो सर्बिया पनि त्यति नराम्रो चाहिँ छैन। एकदम यहाँको मान्छेहरू चाहिँ हेल्पफुलै छ है, मौसमहरू पनि अहिले एकदम दामी छ र कमाइको हिसाबले पनि सबै एकै खाले छैन, कसैको चाहिँ एकदमै लो पनि छ है। 300 बेसिक, 324-25 बेसिक पनि सुन्यो है सर्बियामा चाहिँ। र खानाको पनि एकदमै बिजोग, त्यो भनेको लगभग 30-40 हजार रुपियाँ पैसा पनि कमाउनलाई 40,000 पैसा कमाएर पनि कति चाहिँ बस्नु भएको छ है त। र त्यो भएर चाहिँ अलिकति गाह्रै त गाह्रै पनि छ र कतिको चाहिँ अब 1.5-2 लाख पनि खानु भएको छ यही सर्बियामै है। र सबैको नराम्रै हुन्छ भन्ने चाहिँ छैन। र त्यही हो गाइज, अब तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो है कमेन्ट मार्फत लेखिदिनु होला। र तपाईँहरूको जिज्ञासा केही छ अथवा समस्या केही छ, केही बुझ्नु छ भने पनि कमेन्टमा एकदम निर्धक्क भएर चाहिँ लेखिदिनु होला। म तपाईँहरूको कमेन्ट अवश्य पनि लिनेछु। सर्टकटमा मैले भनिहालेँ, सबैको एउटै कमेन्ट भयो भने त म सबैको नाम लिएर चाहिँ सक्दिनँ, त्यही पनि म तपाईँहरूको समस्या जे जे छ कमेन्टहरू पढेर त्यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई म रिप्लाई दिनेछु र त्यो सबैको कमेन्ट त्यही भिडियो मार्फत चाहिँ समेटिनेछ। र तपाईँहरूको माया र साथको कारणले एकदम राम्रै भइरहेको छ मेरो च्यानल चाहिँ, र अझै पनि माया साथहरू गरिदिनुहुन्छ भन्ने चाहिँ आशा पनि लिएको छु। र त्यही भिडियो सुरुदेखि लास्टसम्म हेरेर चाहिँ एकदमै साथ दिनु होला। मलाई चाहिँ वाचिङ आवरको अझै पनि आवश्यकतै छ है, अलिकति पुगेको छैन। चाहिँ सब्सक्राइब अवश्य पनि गरिदिनु होला। नयाँ भ्युजरहरू जो पनि आउनु भएको छ, मेरो भिडियो जो हेर्दै हुनुहुन्छ अवश्य पनि सब्सक्राइब गरिदिनु होला। त्यही हो, तपाईँहरूको समस्याहरू के छ अथवा तपाईँहरूको केही जिज्ञासाहरू छ सबै म लिएर तपाईँहरूको माझ फेरि पनि आउने नै छु। अहिले चाहिँ भिडियो पनि लगभग लामो भइसकेको छ, त्यही भएर भिडियोलाई एकदमै मैले चाहिँ छोट्याउन चाहिँ कोसिस गरेँ है। र त्यही हो गाइस, ल जे छ तपाईँहरूको जिज्ञासा राखिदिनु होला, धेरैभन्दा धेरै माया देखाइदिनु होला आगामी दिनहरूमा भन्दै बिदा हुन चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहे। हवस् त, नमस्ते।